हेलो अनि नमस्ते, चौतारे कान्छा अगेन। म चाहिँ अहिले सुन्दरिजल जाँदैछु होइन, तर यो बाटो चाहिँ एकदमै जाम छ। यो बौद्धको बाटो हो, एकदमै जाम हुन्छ क्या यो बेला चाहिँ बाटो गाह्रो छ। के एउटा छिराएर के गर्नु, बाटो चाहिँ एकदमै जाम छ। यस्तोमा के गरी खानु हो, कतिखेर पुगेर फर्किनु म? थोरै एउटा कामले हिँडेको। कस्तो जाम के बाटो होइन, यो लुगा कसरी अल्झिन्छ हौ यो ठट्टेरेको, बाँध्ने पनि छैन। अघि माथिल्लो बाटो जानु पर्दैछ, यो बाटो त्यसो जाम हुन्छ जस्तो त लागेको थिएन। काठमाडौँको जाम कहिले हट्ने यार, कहिले बाटो व्यवस्थित हुने? अब म आफै पनि अहिले लेन मिचेर हिँडिराखेको छु, के गर्नु, नहुँदैन त्यसो नगरी। अब यो बाटो काट्ने काटिरहेछ, यो लुगा कसरी अल्झेको यो? यो लुगा कसरी अल्झिँदो रहेछ हौ? तर ठिक छ है, जे भए पनि यत्तिको चाहिँ हुनु पऱ्यो, हामीलाई जाडो लाग्छ यार, यत्तिको भएन भने त हामीलाई जाडो लागिहाल्छ नि। यस्तोलाई चाहिँ हानिहाल्नु पर्ने हो नि, तर के गर्नु, सबको समस्या छ, फाइन हानेर मात्र पनि समस्याको समाधान हुँदैन। आदङवासी काठमाडौँ तेम्बेगो भक्सम र वारो थेजोक मङबे तकिन ग चामे बर्जो काल जम्मा आखिरी म आखिरी तकिन मेजो बा मेबी गाजा बेगाङ धन्न ट्राफिक किल मिनी सँगिन निसँग एकेल गन्दै चिटट खक्त बाद्यो, तर गा तगाङ बेगाङ मिनी सँगिन निसु बाइकल अन्त चिटन खक्त बा चाबे हो काठमाडौँ बाइकन लोङमाङा थेसँग अन्त मेगक्तु अच्छा चारो चारो साह्रै गाह्रो छ काठमाडौँमा। त्यस्तैमाथि यो बौद्ध एरियामा चाहिँ एकदमै जाम भइराखेको छ अझ, खै किन हो।
एकदम होसियारले चलाउनु पर्छ क्या यो एरियामा चाहिँ, बाटो काट्ने एकदमै हुन्छ। कसरी मेरो आँखामा धुलो बस्नु खोज्यो, यस्तरी कुदाउँछन् क्या। अलिकति ठाउँ पायो भने उनीहरूले कस्तो हेपेर कुदाउँछ नि त यो ठुलो गाडीले। तर अब हेपेर भन्दा पनि उसको बाटै हो होइन, तर अब हामीलाई मसिनोलाई चाहिँ हेपे जस्तो फिल हुन्छ। तर के गर्नु, ऊ पनि त अटेर कुद्नु पर्यो। मेरो बाइकमा पनि अलिकति भाइब्रेसन बढी आइराखेको छ। यो क्लोच चेन्ज के भन्छ, गियर चेन्ज गर्दा खै के समस्या आउँदैछ कि जस्तो लाग्छ, तर नआउनु पर्ने। धुलो एकदमै उड्नु थालेछ आँखामा चाहिँ, अब यतिको पनि धुलो बस्नु थालेछ आँखामा, भनेपछि धुलो एकदमै उड्दैछ। ए मेरो बाइकमा के समस्या आइराखेको छ, अलिक ढ्यार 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 गरिराखेको छ। अब यो बसले जा भने हो कि अथवा के भनेको, साइड मागेको हो कि खै के भन्नु, साइड मागेको रहेछ। कस्तो धुलो के हेर न, यो हेर न, जहीँ पायो त्यही कुदाइदिन्छ क्या यसरी। अब टोपी पनि छैन, जिन्दगी चल्नु त चलिया छ, पिरै पिरमा छ, जे हुन्छ नेपालमा हुन्छ यार। मलाई हेर न, त्यस जति छिटो कुदाए पनि यहाँ रोकि नै हालेछ, म नकुदाउनेले नै भेटिहालेँ। हेलो, म त तिम्रो मान्छे। दसैँ लागेछ के काठमाडौँमा, दसैँ लागेको छ, भिड धेरै छ, भिड धेरै भयो भने दसैँ लागेको एकदमै गाह्रो छ। मान्छे भिड साह्रै, अब गाडी पनि त्यस्तै छ। हेलो, यस्तै छ जिन्दगानीमा। यहाँ पनि मान्छे नै मान्छे, जहीँ पनि मान्छे। काठमाडौँमा अब एक दुई दिन एकदम चाप हुन्छ क्या सोपिङले गर्दाखेरि, यो दसैँको सोपिङ है, दसैँ तिहार। अब काठमाडौँबाट कति लाख चाहिँ अब बाहिरिन्छ भन्ने कुरा चाहिँ अब दसैँ तिहारको तथ्याङ्कले बताउँछ क्या। झन्डै 4-5 लाख त के नर्मल भइगयो, धेरै लाख नै अब बाहिरको मान्छेहरू हुन्छ नि त, जसै अनि बाहिर नै चाड मनाउनु जाने होइन गाउँघरमै। अब म आफै पनि गाउँमै जाने हो, अब काठमाडौँमा अलिक मनाइ हुँदैन, त्यस्तो छ। अब यहाँतिर चाहिँ ओभरटेक गरेर एकदमै ख्याल गर्नुपर्छ क्या, बाटो सानो छ अनि फेरि गाडीहरू एकदमै हुत्तिएर राखेको हुन्छन् क्या उताबाट। बरु बिस्तारो कुदाउने हो होइन, 5 मिनट ढिलो पुग्दा के हुन्छ र, स्पिड चाहिँ कुदाउने अनि ओभरटेक गर्ने जस्तो चाहिँ यहाँ चाहिँ नगरेकै राम्रो। बाटो सानो छ नि त, यो यसरी बाटो काटिदिन्छ अनि स्पिड कन्ट्रोल भएन भने बाइक पल्टिन्छ क्या आफै, ऊ त्यो त्यसो गर्छ। कुकुर त तर रात पऱ्यो क्या आज, अब कतिखेर पुगेर फर्किनु। ठिकै छ, म फर्किहाल्छु, नो प्रब्लम नो प्रब्लम। कभी चाहिँ भ्यू एकदमै राम्रो छ क्या। यो ठ्याक्कै भनौँ अब गोकर्णेश्वर है, गोकर्णेश्वर पुग्नु आँट्यो। यो के भन्छ यो कुनै के मन्दिर अरे। अनि यहाँबाट चाहिँ टक्कसँगले हामी गएको चाहिँ यो चाहिँ बाटो एकदमै राम्रो छ। यो चाहिँ जङ्गल है, उयो पारि देखिएको चाहिँ जङ्गल हो। यसरी गाडी निकाल्छ अनि जोगाउनु पर्यो, जोगिनु पर्यो होइन। लाइट बालिदिनु पर्छ। अब माथि जाने खालको मान्छेहरू छ भने चाहिँ म लगेर जान्छु, त्यही नै हो जो कोही पनि। तर हात दिएर चाहिँ होइन, म यस्तो जाने कि भन्यो भने त म त लान्छु नि फेरि, जो कोही होस् केटा होस् होइन, मैले धेरै बोकेको छु। अब म त एक्लै जाँदा पनि त्यति नै लाग्छ नि त तेल। अनि जो कोहीले एकजनालाई म माथि सुन्दरी जलसम्म पुऱ्यायो भने उसको 20 रुपियाँ बाँच्छ होइन। यसरी यो बाटोमै रोक्छ के, यो चाहिँ सबभन्दा नराम्रो बानी के। यहाँतिर पनि राम्रो छ यो ठाउँ चाहिँ एकदमै, तर यो चाहिँ अलिक डुबान हुने ठाउँ हो यो गोकर्ण। अब यहाँदेखि उता चाहिँ अलिक राम्रो छ, नामग्याल भन्छ होइन, नामग्याल बस पार्क। यस्तो हुन्छ। अरू यहाँ त के पो गर्यो, तर यो बस पार्क होइन, पल्लो चाहिँ बस पार्क। यो चाहिँ माइती नेपाल, अनुराधा कोइराला, अब माइती नेपाल जाने बाटो चाहिँ यता जानुपर्छ। अब यहाँदेखि उता त दामी हुन्छ क्या बाइक कुदाउनु, राम्रो हुन्छ। तर मलाई चाहिँ यो एन्टी लाइटले चाहिँ एकदमै प्रभाव पार्छ क्या, किन हो किन म एन्टी लाइट बाल्नु साथ म बाइकै कुदाउन सक्दिनँ कि कुनै हालतमा पनि। अनि त्यही भएर एन्टी लाइट चाहिँ मेरो शत्रु नै हो क्या। अनि म पनि कहिले होइन यो हाई त्यो डिप लाइट बाल्ने हो क्या खासमा, तर यहाँको चाहिँ कस्तो हुन्छ भने हाइलाइट बाले हुन्छ है, अनि वास्ता नगरी उडाएको छ होइन नि, अरूलाई असर पार्छ नि त। म जस्तै मैले अहिले डिप लाइट बालेको छु नि, यस्तो गरेर हाइलाइट हुन्छ, तर म कहिले पनि डिप लाइट हाइलाइट बाल्दिनँ क्या, डिप लाइट नै बाल्ने हो। अरूकोले असर पर्दैन नि त, जस्तै एकजनाले असर पर्दैन भन्दैमा सबैलाई पर्दैन भन्ने हुँदैन, पर्छ कोही न कोहीलाई क्या।
अनि यो चाहिँ ड्राइभरहरूले पनि एकदमै ख्याल गर्नुपर्ने कुरा हो। तर हेरौँ न, कतिले त अब नबाली अहिलेसम्म नबाली कुदाइराखेको छ क्या, त्यो बुझ्दैन होइन। अब यत्रो हाइलाइट बाल्छ अनि पिलिक पिलिक पारिदिन्छ क्या, सबभन्दा नराम्रो क्या हेबिट। यो मेरो बाइकले यदि यो बाइकमा म पूर्व है यो दसैँमा जाने परेछ भने मलाई दुःख दिन्छ कि यो बाइकमा, मलाई थाहा छ। मैले सर्भिस नगरी हुँदैन कि यो मेरो बाइक एकदमै घटक घटक गइराखेको छ। अब चलाउनै नजान्ने होइन नि त, म चलाउनु चाहिँ जान्ने हो कि, तर के छ भने अलिक समस्या आइराखेको छ कि। अब हुन त भर्खरै सर्भिस त गरेको हो, अब के समस्या होला होइन, खासै त्यस्तो खासै क्रिटिकल इस्यु हुन्न होला यसमा, मलाई त्यस्तै लागेको छ। अब सामान्य है नर्मल इस्युहरू छ जस्तो लागिरहेछ मेरो बाइकमा। तर यो बाइक चाहिँ एकदमै क्या, म यही बाइकबाट नै एकैचोटि भन्नुहुन्छ भने काठमाडौँबाट है, काठमाडौँबाट चाहिँ म फिदिम पुगेको छु क्या यो बाइकले एकै दिनमा। त्यो पनि यता तम्बोर करिडोरबाट म बेलैमा 7 बजी यहाँबाट 4:30 बजी बिहान हिँडेको, त्यता चाहिँ 7 बजी बेलुका पुगेको थियो। अझै छिटो पुग्थेँ क्या, तर के चाहिँ भयो भन्दाखेरि यासोक पुगेपछि म एकदमै बाटो भुलेँ क्या। त्यहाँनिर दुई तिनवटा बाटो तपाईँको तल पुल बनाउँदै गरेको बाटो के के रहेछ, अनि म बाटो निकै भुलेँ, अनि घरहरू पनि नहुने है, अनि म धेरै त्यहाँनिर होल्ड भएर बसेँ क्या। तर धन्न पछाडिबाट एउटा सशस्त्र पुलिसहरूको भ्यान आयो, अनि उनीहरूसँग मैले बाटो देखाइ माग्दाखेरि चाहिँ फेरि उनीहरू कस्तो मजाको रहेछ क्या, मलाई कस्तो हेल्प गर्यो नि त त्यहाँबाट। म यासोकदेखि उनीहरूले मलाई, म अगाडि बाइकमा है, उनीहरू पछाडि भ्यानमा मलाई फलोअप गर्यो क्या। जहाँ म बाटो बिर्सिन्छु त्यहाँ उनीहरूले मलाई हर्न लगाइदिन्थ्यो, अनि म होल्ड गर्थेँ, अनि यता होइन यसरी जानु पर्थ्यो भन्ने उनीहरूले मलाई ठ्याक्कै यासोकदेखि चाहिँ मलाई उनीहरूले त्यसरी उ गरेर लगेको, जस गाइड गरेर लग्यो क्या। अनि मलाई ठ्याक्कै फिदिमको जोरसालसम्म मलाई गाइड गरेर लग्यो। अनि उहाँ सशस्त्र न पुलिस सशस्त्रकै सरहरू हुनुहुन्थ्यो। अब नाम चाहिँ मैले अहिले बिर्सेँ, तर उहाँहरूसँग मजाले परिचय भयो है, एकदमै हेल्पफुल क्या। अनि ठ्याक्कै जोरसालमा एकछिन बसेर चिया सिया खायौँ, परिचय के गऱ्यौँ, अनि एकदमै राम्रो लाग्यो कि उहाँहरूसँग चाहिँ एकदमै हेल्पफुल। अनि ल यहाँनिर एक्सिडेन्ट भएछ नि, त्यही भएर जुन होसियारले चलाउनुपर्छ क्या, म चाहिँ होसियारले बिस्तारो चलाउने हो, अब छिटो चलाएर केही हुँदैन। अनि उहाँले चाहिँ मलाई त्यसरी हेल्प गर्यो, कस्तो खुसी लाग्यो क्या। नत्र त म त्यो दिन नि यासोकमा कहाँ कुन खोलामा हुन्थेँ क्या। अब बाटो पनि एकदमै धुलो, त्यो दसैँ पछाडिको कुरा हो नि त, लगभग एक वर्ष हुनु आँट्यो। अनि बाटो पनि एकदमै धुलो क्या, अनि कता हो कता, अब पहिलोचोटि हिँडेको नि त, त्यो पनि एक्लै, म यता काठमाडौँबाट नै एक्लै ड्राइभ गरेर गएको क्या। अनि फेरि नयाँ बाटो, अनि अब कहाँ घर के पनि थाहा नहुने क्या। अनि त्यो जुन म भुलेको ठाउँमा त झन् एउटा घर नभएको क्या, तल जाँदा पनि खोला बजिराखेको, माथि हेऱ्यो घरै नभएको, पारी कहाँ कुन गहिरोमा है। अनि म अझै पनि त्यो पल सम्झिँदा चाहिँ त्यो जुन प्रहरी होइन, हाम्रो नेपाल प्रहरीका त्यो जुन जवान साथीहरू है, सरहरूलाई चाहिँ म एकदमै मिस गर्छु क्या। उहाँहरूलाई र अब फेरि भेट्दा त चिन्छु चिन्दिनँ, तर एकदमै हेल्पफुल के, जस्तो उस्तै त्यस्तै भए यता भनेर अगाडि गाडी लगाएर कुद्थ्यो क्या उहाँहरू। तर उहाँले चाहिँ के भन्यो भने, मैले भने पनि तपाईँहरू अगाडि गाडी लगाएर कुद्नुहोस्, म जति कुद्नुहुन्छ त्यति पछ्याउँछु भन्दाखेरि उहाँहरूले के भन्यो भने, होइन हामी तपाईँ जति तपाईँलाई अगाडि लगाएर गयौँ भने चाहिँ तपाईँ हामीलाई फलो गर्नु सक्नुहुन्न, धुलो एकदमै छ, बरु तपाईँ अगाडि लाग्नुपर्ने, हामी गाडीवाला हो, हामी फलो गर्नु सक्छौँ तपाईँलाई, तपाईँ जति अगाडि लाग्नुहोस्, यदि बाटो भुल्नु जस्तो भयो भने रोक्नुहोस्, हामी आइपुग्छौँ अनि जाउँ भनेर कस्तो मजाले सल्लाह दिने क्या। अनि सल्लाह दियो, त्यसपछि गयौँ। अब यासोकबाट चाहिँ टक्क फिदिम जोरसालसम्म चाहिँ उहाँहरूले गाइड गरेको हो नि त, आफै सम्झिनुहोस् न कति टाढो क्या, एकदमै त्यो पल सम्झिँदा चाहिँ होइन, त्यो सर दुईजना हुनुहुन्थ्यो, त्यो सर एकदमै याद आउँछ क्या। पछाडि फेरि भेट त भएन, तर पनि उहाँले जति जस एउटा नेपाल आर्मी, नेपाली सेना र नेपाल प्रहरीमा हुनुपर्ने गुण क्या उहाँहरूमा नि, अनि एकदमै त्यो पल सम्झिँदा मलाई खुसी लाग्छ क्या उहाँले त्यो गरेको हेल्प सम्झिँदाखेरि।
उहाँहरू मात्र होइन, जो कोही पनि त्यसरी परेको बेला चाहिँ भर्सके बाटो भुलेको यस्तो कुरामा चाहिँ सहयोग गरेको राम्रो होइन। अब एक्लै हिँड्ने हुन्छ, कहिले साधन बिग्रिन्छ, कहिले के हुन्छ नि त। तर मेरो चाहिँ साधन बिग्रेको होइन, बट बाटो चाहिँ बिर्सेको के, अनि त्यस्तो भयो। अनि त्यो सम्झिँदाखेरि होइन, तर भर्सके होइन, नचिनेको बाटो र नदेखेको बाटो चाहिँ एक्लै यात्रा नहिँड्नु र राति रात परेपछि पनि नहिँड्नु रहेछ, त्यहाँबाट मलाई ज्ञान भयो। अनि फेरि त्यो बाटो म गएको छुइनँ, एकचोटि काठमाडौँबाटै ड्राइभ गरेर जाने मन चाहिँ छ म। तर मलाई त्यहाँनिर एउटा म सबभन्दा बाइक चाहिँ फेरि यो पानीमा कुदाउनु एकदम डर लाग्छ क्या। त्यहाँनिर एउटा नावा खोला भन्ने छ, अरू खोला is normal मसिनै छ, तर त्यो नावा खोला चाहिँ एकदम मलाई अलिक डेन्जर लाग्छ क्या, ठुलो लाग्छ। अनि त्यतिखेर पनि मैले त तार्नु नसकेको नि त, मैले बाइकै तार्नु सकिनँ। अनि बसिराखेको थिएँ, एकजना ताप्लेजुङबाट लिम्बू दाई आउनुभयो बुलेट बाइकमा, अनि उहाँले उसको साथ तारेर मेरो पनि तार्न सघाउनु भयो क्या। अनि म त्यहाँबाट तरेर गएको। पुग्नु चाहिँ म बेलैमा पुग्थेँ, म यदि बाटो थाहा हुनु भए एकदमै बेलैमा पुग्थेँ क्या। तर कता हो बाटो के होला, फेरि म अलिकति के छु भने नि यस्तो कुरामा अब पुग्नुपर्छ भन्ने खाले हिँडिनँ क्या, ए कस्तो छ के ठाउँहरू कस्तो भनेर क्या, नयाँ ठाउँ चाहिँ उत्सुकता जागाएर चाहिँ हेरिबस्ने क्या, यता कि उता कि भन्दा हेरिबस्ने। त्यो भएर पनि मलाई एकदमै ढिलो भयो नि त्यतिखेर पुग्नु चाहिँ। म 5-7 बजी ठ्याक्कै फिदेन पुगेको थिएँ। तर यहाँबाट काठमाडौँबाट डाइरेक्ट ड्राइभ गरेर जानु चाहिँ एकदमै डेन्जर हुन्छ है, फेरि जिउ गल्छ होइन, बाटोमा कहिले निन्द्रा लाग्छ होइन, अनि बाइचान्स बाइकहरू तलमाथि केही समस्या आयो भने त झन् डेन्जर हुन्छ है। ल यो चाहिँ ठ्याक्कै भन्नुहुन्छ भने सुन्दरी जलको दो बाटो हुन्छ। म यहीँसम्मलाई आएको, अब यहाँ टक्क लाएर म आजको भिडियोलाई यहीँ बन्द गर्छु। कृपया मेरो भिडियो हेरेर लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। Okay, bye, see you again.